दर्शक महानुभाव, यति बेला सिन्धुलीको जिल्ला प्रशासन अगाडिबाट देखाइराखेका छौँ। सुनकोशी गाउँपालिका वडा नम्बर 3 का श्रीकृष्ण विक खुरकोट प्रहरीको हिरासतमा रहस्यमय मृत्यु भयो भनेर भनिएको थियो र त्यस पश्चात यति बेला खगेन्द्र सुनार न्यायको लागि सिन्धुली आइपुग्नु भएको छ। यहाँको जिल्ला प्रशासन प्रमुख, प्रहरी प्रमुख लगायत खुरकोट प्रहरी चौकीका प्रमुखसँग पनि कुराकानी गरेर निस्किसकेपछि उहाँहरू धरना बस्ने कुराकानी छ। हामी देखाइराखेका छौँ, धरना गेटै अगाडि बस्नु भएको छ यति बेला धरना। र यहाँ खगेन्द्र सुनार, खिमा विक, त्यसै गरी रिमा विश्वकर्मा लगायतको टिम छ। यति बेला मान्यज्यूहरू यति बेला गेटमै अगाडि धरना बस्नुभएको छ।
र मेरो प्रहरीका साथीहरूलाई मेरो अनुरोध छ, प्रहरीको साथीहरूले कहीँ कतै दमन गर्ने, हस्तक्षेप गर्ने, दायाँ बायाँ गर्ने, धरपकड गर्ने काम प्रहरीको साथीहरूबाट नहोस्। इमान्दारितापूर्वक तपाईँलाई मैले अनुरोध गरेको छु। यहाँ मान्छे बसिरहेको ठाउँमा उठाउने, धक्कल पकड गर्ने, कहीँ कतैबाट दमन गर्ने काम प्रहरीको साथीहरूले नगर्नु। आफ्नो ठाउँमा बसिरहनुहोस्।
यति बेला हामी सिन्धुली जिल्ला प्रशासन कार्यालयको अगाडिबाट देखाइराखेका छौँ र श्रीकृष्ण विकको लागि यहाँ निष्पक्ष छानबिन हुनुपर्छ भनेर भनिएको छ र जिल्ला प्रशासन कार्यालय सिन्धुलीले छानबिन समिति गठन गरेको छ। तर माननीय खगेन्द्र सुनारले उक्त गठन गरिएको छानबिन समिति मान्य नहुने बताउनु भएको छ भने प्रतिनिधि सभाको बैठकमा संसदीय छानबिन समिति नै गठन गर्ने भनेर उहाँले बताउनु भएको छ। हामी यति बेला सिन्धुली जिल्ला प्रशासनको कार्यालय अगाडिबाट देखाइराखेका छौँ यो दृश्य। र यहाँ केही दिन अगाडि श्रीकृष्ण विकको रहस्यमय मृत्यु प्रहरीको हिरासतमा भएको थियो, खुरकोट प्रहरी चौकीको हिरासतमा, र उक्त प्रकरणलाई लिएर यहाँ यसरी धरना बसिएको छ र माननीय खगेन्द्र सुनार लगायत यहाँ धेरैजना हुनुहुन्छ।
सबै शान्त भएर बस्नुहोस्, सबै शान्त भएर मजाले धरनामा बस्नुहोस्।
यति बेला हामी सिन्धुलीमा छौँ र विशेष गरी मृतक श्रीकृष्ण विकको भाइहरू हुनुहुन्छ। उहाँसँग पछिल्लो समय उहाँसँग विवाह भएको केटी जसको उजुरीको कारण उहाँ कारागारमा पर्नुभयो भनिएको छ, उहाँसँग सम्बन्धको कारण र यति बेला मृत्यु भइसके पश्चात उहाँहरूसँग हामी संवाद गर्दैछौँ र उहाँहरूसँग केही विशेष कुराकानी पनि गर्छौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
तपाईँ श्रीकृष्ण मानन्धरको भाइहरू हुनुहुन्छ होइन? तपाईँ दुवैजना?
म चाहिँ दाइ हो।
दाइ अनि यता भाइ हुनुहुन्छ होइन?
म पनि भाइ हो, अङ्कलको छोरो भाइ।
हजुर, नाम बताइदिनुहोस् न तपाईँको पहिला।
मेरो नाम सुमन विक।
अनि यता?
मेरो सरोज विक।
जस्तो कि सुमन भाइसँग मैले कुरा गर्न चाहेँ, तपाईँको जो श्रीकृष्ण विक भाइ हुनुहुन्छ उहाँको श्रीमती भनौँ अथवा प्रेमिकासँग उहाँलाई पक्राउ गरिसकेपछि तपाईँहरूसँग संवाद भयो भन्ने पनि सुन्यौँ। के के संवादहरू भए, के थियो उहाँहरूको सम्बन्ध, कस्तो थियो?
उनीहरूको सम्बन्ध हेर्दाखेरि चाहिँ त्यस्तो माया प्रेम चाहिँ राम्रो, त्यो यस्तो त्यो राम्रो थियो क्या। त्यस्तो धोका दिएको केटाले धोका दिएको, केटीले धोका दिएको भन्ने खाले थिएन होइन। अब केटीले नै माया गरेको नै देखिन्छ क्या त्यसमा चाहिँ।
हजुर,
हामीले गरेको, उसले गरेको म्यासेजहरू यसो हामीले बुझ्दाखेरि उसले माया गरेकै देखिन्छ।
के भन्नुभएको थियो उहाँ पक्राउ परिसक्नु भएपछि तपाईँसँग संवाद भयो भन्ने सुन्यौँ हामीले?
उहाँ पक्राउ परेपछि चाहिँ उहाँले भन्नुभयो कि यो मलाई केही पनि थाहा छैन, सबै अङ्कलहरूले के गर्नुभयो मलाई केही पनि थाहा छैन। अङ्कलले भन्नुभएछ उहाँलाई, यो केटा छुट्छ, तैँले अब यो केटा छुटिसक्यो त हामीसँग हिँड भनेर उसलाई त्यसरी फकाएर घरमा लगेछ। तर केटा यता हिरासतमा छ होइन। अनि त्यही नै हो, त्यस्तै हो कुरा भएको चाहिँ।
हजुर, उहाँले केही जिज्ञासा राख्नुभयो पक्राउ परिसकेपछि उहाँलाई अङ्कलहरूले लिएर जानुभयो भन्नुभयो नि, के के कुराहरू भए तपाईँसँग पछिको संवादमा, फोन संवाद अथवा च्याटहरूमा?
उहाँले भन्नुभएको थियो उहाँलाई जसरी हुन्छ म छुटाउँछु, म गर्छु, म कहाँ गएर के गर्नुपर्छ, म बोल्नुपर्छ कि के गर्नुपर्छ, बरु तपाईँहरूले सक्नुहुन्छ भने केही सहयोग गर्नुहोस्, म जहाँ भन्नुहुन्छ त्यहीँनिर आउँछु, म बोल्छु, म गर्छु, किनकि मैले गरेको मान्छे म यसरी फस्न दिन्न, मेरो कारणले उहाँहरूले हाम्रो राम्रो हुन्छ, केटा पनि छुट्छ भन्ने हिसाबले म फ्यामिलीसँग जान्छु भने, तर केटालाई त्यसरी फसाइयो भनेर त्यस्तो भन्नुभएको थियो उहाँले चाहिँ।
यता भाइ हुनुहुन्छ होइन, के के कुरा भयो तपाईँले बताइदिनुहोस् न।
मसँग नि कुराकानी भएको छ। मैले फोन गर्दाखेरि चाहिँ हाम्रो दाइलाई किन यसरी फसाउनु भयो भनेको होइन, अनि तपाईँले किन त्यहाँ केही बोल्नु भएन भन्दाखेरि अब दाइहरूले के भन्नुभयो भने उहाँ म छोडिदिन्छु उहाँलाई, त्यो तेरो केटालाई छोडिदिन्छु, त हामीसँग घर हिँड भनेर ऊ केटीलाई त्यसरी फकाएर लिएर गएछ। अनि त्यस पछाडि उसले दाइले छुटिसक्यो त्यो मान्छे भनेर केटीको दाइले केटीलाई भनेको रहेछ। अनि त्यसपछि ऊ आनन्दले बसेको रहेछ। उसको केटीको पछि हामीलाई फोन नम्बरबाट त कल गरेको थिएन, पछि पछि चाहिँ उसको आन्टी हो कि कसकोबाट गरिरहेको थियो।
अनि अगाडि चाहिँ हामीलाई मेसेन्जरबाट गरिरहेको थियो, सिम पनि दिएको छैन, दाइहरूले सिम पनि भाँचेर फालिदिनु भयो मेरो। त्यही भएर मैले मेसेन्जरबाट कल गरेको, अनलाइनमा नि अहिले दाइहरू आउनुभयो भने बोल्न मिल्दैन भनेर उहाँ भन्नुहुन्थ्यो। के अरे अनलाइनमा चाहिँ हामीलाई भिडियो कल गर्नुहुन्थ्यो कहिलेकाहीँ म्यासेज।
हजुर। के के भन्नुभएको थियो उहाँहरूले चाहिँ त्यो संवादमा के के कुराकानी भए यो पनि अलिकति बताइदिनुहोस् न।
उसले त हामीलाई त यस्तो भन्थ्यो, के अरे दाइले छुटिसक्नुभयो मात्रै भन्थ्यो उसले, मलाई केही पनि थाहा छैन यस्तो कुरा, म अहिले चाबेलमा बसिरहेको छु भन्दै थियो उसले।
हजुर।
अनि यसरी फसाइरहेको छ हाम्रो मान्छेलाई, यहाँ ल्याएको छ खुर्कोटमा भनेको, त्यो पनि मलाई थाहा छैन भन्दै थियो केटीले। अनि त्यसो भए म जसरी पनि खुर्कोट आउँछु, मलाई दाइहरूले कतै निक्लिन पनि दिनुभएको छैन, बरु मसँग भाडा पनि छैन भन्दै थियो, भाडा हामी तपाईँलाई हालिदिउँला जसरी भने आउनु भनेको।
हजुर।
अनि त्यहाँबाट निक्लिन त्यति दिन हुन्न, कतै पसलतिर जानु, पसलतिर गएर अनि एउटा क्युआर पठाउनु, हामी पैसा हालिदिन्छौँ, हामीले त्योसम्म पनि भनेको। तपाईँ त्यहाँ कहाँ बस्नुहुन्छ लोकेसन दिनु, तपाईँलाई हामी पठाउ याङ्गो बुक गरेर भने तपाईँलाई कुटेश्वरसम्म ल्याउँछौँ, त्यहाँ हाम्रो मान्छे छ, तपाईँलाई त्यहाँबाट गाडी चढेर यहाँ ल्याउने व्यवस्था पनि गर्छु भनेको थियो। केटीले ल पनि भनिरहेको थियो, आउँछु पनि भनिरहेको थियो केटीले।
हजुर।
अनि त्यस पछाडि पछि अब यस्तो घटना भयो, केटी आउन पनि पाएन। केटी चाहिँ हाम्रै पक्षमा छ क्या, अहिले पनि हाम्रै पक्षमा छ। उसले भन्छ क्या
जसरी यो भवितव्य भयो नि, यो दुर्घटना जुन भयो नि खुर्कोटको चौकीमा, योभन्दा पछि उहाँसँग जो महिला हुनुहुन्छ उहाँसँग यो घटनाको बारेमा जानकारी गराइयो, उहाँलाई थाहा छ यो भयो भन्ने?
फोन चाहिँ एकदम गरिरहेको छ, म्यासेज गरिरहेको छ, तर हामीले चाहिँ उसलाई केही भनेको छैन अहिलेसम्म। फेरि यहाँ के हामीले यहाँ अलिक ठुला मान्छेहरूलाई सोधेको, अहिले तिमीहरूले बोलायो भने फेरि हाम्रो बालिकालाई जबरजस्ती बोलायो, तिमीहरूले फकाएर बोलायो भनेर अर्को केही पर्न सक्छ, त्यही भएर अहिले नभन, जे गर्छ पुलिसले निकाल्छ, तिनीहरूको सब पुलिसले निकाल्छ भनेर हामी चुपचाप बसेर। हामीलाई फोन म्यासेज एकदम गरेको गरेको छ, हामीले रिसिभ गरेको छैन।
हजुर।
उसले थाहा पनि भइसक्यो होला सायद, अब सामाजिक सञ्जालतिर यता त्यता उसलाई थाहा पनि भइसक्यो, त्यही भएर हामीलाई कन्ट्याक्ट तारातार गरिरहेको छ गर्न चाहिँ।
हजुर।
हामीले चाहिँ अब हामी नबोलाउने, हाम्रो मान्छे मरिसक्यो, अब जसरी पुलिसलाई नै झिकाउने भनेर हामीले नबोलाएको।
भनेपछि तपाईँहरूले व्यक्तिगत रूपबाट उहाँलाई अब उहाँको श्रीमान अथवा उहाँले प्रेम गर्नुभएको प्रेमी अब रहनु भएन भनेर जानकारी गराउनु भएको छैन।
छैन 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 छैन, हामीले गराएको छैन, त्यस्तो गराएको छैन, हामीले बोलाएको पनि छैन उसलाई।
हजुर।
उसलाई थाहा पनि, बोलायो भने त ऊ आउँछ, ऊ एकदम त्यही आउनकै लागि हामीलाई कन्ट्याक्ट गरिरहेको छ, ऊ यहाँ आउनकै लागि कन्ट्याक्ट गरिरहेको छ, तर हामीले उसँग सम्पर्क गरेको छैन।
हजुर। अब अन्तमा जस्तो कि तपाईँहरू 2-3 दिनदेखि सिन्धुलीमा हुनुहुन्छ, अब तपाईँहरूको मान्छे त रहनु भएन, अब तपाईँहरू यहाँनिर प्रदर्शनरत हुनुहुन्छ, सरकारसँग तपाईँहरूको माग चाहिँ अब के छ अथवा श्रीकृष्ण भाइको निम्ति कस्तो खालको न्याय होस् भन्ने तपाईँहरूको चाहना छ अहिलेको अवस्थामा?
अब हाम्रो चाहिँ माग के छ भने अब हाम्रो मान्छे मरिसक्यो, अब हामीलाई केही माग छैन, त्यो केटीको मान्छेलाई झिकाउनु पर्यो र त्यसलाई अब त्यो केटीलाई के अरे केटालाई मर्न बाध्य बनाउने त्यो केटी, त्यसको दाईहरूलाई चाहिँ कडाभन्दा कडा कारबाही हुनु पर्यो। त्यही छ हाम्रो माग, त्यही हो माग हाम्रो त, अरू माग केही छ।
हस्, धन्यवाद यहाँलाई।
हस्।
यो घटनाको बारेमा अलिकति हजुरले जानकारी दिनुहोस्, मिडियाबाट हेरिराख्नु भएको दर्शकहरूलाई।
अपराध भएको छ।
भोटाङको एउटा अन्तर्जातीय विवाह कारणले बाबालाई।
मार्नेलाई त मन पऱ्यो नि त यहाँ रोडमै मार्छ नि अगाडि होइन त्यो पनि।
के कुरा आउँछ हेरौँ, सुनौँ है। डायलग खतरै आउँदो रहेछ, मजा लाग्यो मलाई।
छोडेर हिँड्यो भने त मैले भन्छ।
एकछिन आएर यसो माहौल।
दलित मार्न पाइँदैन। सिडिओ एसपीलाई कारबाही गर। सिडिओ एसपीलाई कारबाही गर। दलित मार्न पाइँदैन। दलित मार्न पाइँदैन। सिडिओ एसपीलाई कारबाही गर। सिडिओ एसपीलाई कारबाही गर। दलितको हत्यारा प्रहरीलाई कारबाही गर।
दर्शक महानुभाव, यति बेला सिन्धुली जिल्ला प्रशासन कार्यालय अगाडिको यो धरना हो। धरनाको दोस्रो दिन हो आज। हिजो रातभर माननीय खगेन्द्र सुनार, रिमा विश्वकर्मा, खिमा विक लगायतको टिम यति बेला जिल्ला प्रशासन कार्यालय सिन्धुलीको मूल गेट अगाडि नै यसरी धर्ना बसिरहनु भएको थियो।
केही नगर्ने, सबैलाई बोलाउनु, यसको सत्य तथ्य छानबिन हुन्छ। कोही पनि
र कुरा हो सिन्धुलीका
यसको सत्य तथ्य छानबिन हुन्छ, कोही पनि नाको हो हल्ला हुलदङ्गा केही पनि नगरिकन।
श्रीकृष्ण विकको रहस्यमय प्रहरी हिरासतमा मृत्यु भइसकेपछि यति बेला न्यायको लागि भन्दै उहाँहरूको आफन्त लगायतको यो टिम यति बेला धरना बसिराखेको छ। सुनकोशी गाउँपालिका वडा नम्बर 3 बस्ने श्रीकृष्ण विकले अन्तर्जातीय प्रेम गरेको कारण र केटी पक्षबाट खोज तलासको निवेदन जारी परिसकेपछि र प्रहरी चौकीमा उपस्थित भइसकेको अवस्थामा अब बलात्कार मुद्दा दायर हुन्छ र अनुसन्धानको क्रममा हो भनेर भनिसकेपछि र खुर्कोट इलाका प्रहरी कार्यालयले नियन्त्रणमा लिएर हिरासतभित्र राखिसकेपछि यति बेला शौचालयमा झुन्डिराखेको अवस्थामा भेटियो भनेर प्रहरीले जानकारी दिएको छ। यद्यपि छानबिन समिति बनिसकेको अवस्था छ र छानबिन पश्चात अझै अब सत्य तथ्य बाहिर आउला, तर अन्तर्जातीय विवाह भएकै कारण आज यो स्थिति सिर्जना भयो भनेर यति बेला यहाँ जिल्ला प्रशासन कार्यालय सिन्धुलीको मूल गेट अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचित जनप्रतिनिधि खगेन्द्र सुनार लगायत मान्यज्यूहरू यति बेला गेट अगाडि धरना बसिरहनु भएको छ र यहाँ आफन्तहरू यहाँ हुनुहुन्छ। र विशेष त के छ भने खगेन्द्र सुनार लगायत आफन्त परिवारजनको माग सत्य तथ्य छानबिन गरेर जिल्ला प्रशासन कार्यालय प्रमुख सिडिओ र एसपीलाई तत्काल निलम्बन गरेर छानबिन समिति गठन गरेर सत्य तथ्य छानबिन र दोषी उप कडा कारबाही, यदि आत्महत्या दुरुत्साहन भएको हो अथवा नियोजित रूपमा त्यो भएको हो, जे होस् सत्य तथ्य छानबिन गरेर दोषी उप कडा कारबाही होस् भनेर यसरी ब्यानर टाँगेर यति बेला सिन्धुली जिल्ला प्रशासन कार्यालयको मूल गेट अगाडि यहाँ धरना बसिराखेको अवस्था छ। हामी तपाईँलाई देखाइराखेका छौँ र विभिन्न पम्पलेटहरू राखिएको छ यहाँ। क्षमा याचना होइन, न्याय सरकार, सिडिओ एसपी लगायतलाई कारबाही गर भनेर यसरी पम्पलेटहरू लिएर यहाँ बस्नुभएको छ। र मृतकको आफन्तहरू पनि हुनुहुन्छ, उहाँको आमा हुनुहुन्छ, हामी देखाइराखेका छौँ यहाँ मृतकको आमा हुनुहुन्छ यसरी। र विभिन्न लेखिएका पम्पलेटहरू, दलित मार्न पाइँदैन, क्षमा याचना होइन, न्याय सरकार लगायतको पम्पलेटहरू लिएर यति बेला धरना बसिरहनु भएको छ। र अब जिल्ला प्रशासन कार्यालयले के गर्छ भन्ने कुरा हो। हिजो रातभर पनि धरना बसिरहनु भएको थियो। यद्यपि हिजो करिबन 12:30 बजीतिर प्रहरी जिल्ला प्रमुख एसपी र प्रशासन कार्यालय सिडिओ साहब यहाँबाट मूल गेटबाट यहाँ निस्कन सक्ने सम्भावना नभइसकेपछि वैकल्पिक बाटो अप्नाएर उहाँहरू निस्किनु भएको थियो। र अहिले यति बेला जिल्ला प्रशासन कार्यालयको मूल गेट अगाडिबाट हामी तपाईँलाई यो दृश्य देखाइराखेका छौँ र थप अपडेटको लागि हामीसँगै रहनुहोला।